लागि अत्यन्त दुर्भाग्यको कुरा हो। आजको यस्तो 21औं शताब्दीको यस्तो विकसित अवस्थामा पनि अझै पनि छुवाछुतको दुर्व्यवहार हामीमा अझै पनि जीवित छ भने, अझै मैले सुन्छु काठमाडौँमा अझै पनि कोठा पाउने बेला गाह्रो छ रे, अझै पनि दलित भन्ने थाहा पाएपछि कोठा नदिने, अझै पनि त्यस्तो भाव राखिन्छ रे। त्यस्तो नहोस्। सबै हाम्रा परिवारका दाजुभाइ हुन्, सबै हाम्रै घरका सदस्य हुन्, कोही पराई छैन। हामी सबै अयम आत्मवत् सर्वभूतेषु यः पश्यति समानवः, जसले मातृवत् परदारेषु संसारका समस्त नारीहरूलाई आमा जस्तै देख्छ, अर्काको धनलाई माटाको थुप्रो जस्तो देख्छ, परद्रव्येषु लोष्टवत्, र जसले आत्मवत् सर्वभूतेषु सम्पूर्ण प्राणीलाई, मान्छेलाई त के कुरा, सम्पूर्ण प्राणीलाई आफ्नो आत्मा समान देख्छ, त्यो व्यक्ति मानव हो। त्यस्तो व्यक्ति सच्चा भगवानको भक्त हो। हामी सच्चा मानव बनौँ, सच्चा भक्त बनौँ। हामीहरू सबैको हृदयमा प्रेमको बास होस्, घृणाको बास होइन, छिची दूर दूरको भाव होइन। हामीले हृदयले लगाउन सक्नुपर्छ। भारतमा पनि महात्मा गान्धीले हरिजन भनेर छुवाछुत मुक्तिका लागि अभियान चलाउनु भयो। नेपालमा पनि राष्ट्रगुरु योगी नरहरिनाथदेखि लिएर नेपालका सामाजिक रूपमा धर्म संस्कृतिको सदुपयोग गरेर समाज विकासमा रूपान्तरणकारी जो नारायण पोखरेल गुरु हुनुहुन्थ्यो धार्मिक शहीद, उहाँले पनि छुवाछुत मुक्तिका लागि धेरै मेहनत गर्नुभयो।